कालीको सिमसारमा त निकै उयो पनि भएको थियो त, त्यत्तिकै त्यो अहिले निष्क्रिय छ के।
त्यसलाई पनि हामीले चाहिँ उयो गर्नुपर्छ है। अब बिस्तारै बिस्तारै होइन, एकचोटि सबै आम भेला बनाउनै पर्छ त्यहाँ पनि।
होइन, मैले भनेको छु कि ऊ सरजीलाई पनि सल्लाह गरेको छु। अनि एकपल्ट यो बाटोको यो मा कुरामा पनि त्यो बाटोको भन्दा पहिला एकचोटि सबै यो भेला हौँ भनेको छु कि सबैलाई भनौँ यस्तो उनीहरूले कोही किन किन त्यसमा आउनुपर्छ
क्लब घरको अगाडि सरसफाइ हुँदैछ। आज क्लब घर सरसफाइ गर्ने दिन।
हाम्रो साइलाकै मात्रै नाति नतेना होला,
अनि यो के त अब यो कसरी नगरेपछि लुगा
अरू त यहाँ कोही पनि छैन है।
अन्त अब नदेखेको चोर त बाउसम्म हो कि।
यो होइन, यो डाइपर लाउने त अरू कोही पनि छैन यहाँ।
लो ड्राइभर शुद्ध रहेछ हौ।
हेर त, अनि आमामामामा के बिग्रियो यो? अनि
राम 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 राम।
लु हेर,
एउटा व्यवस्थित गरेर एउटा बोरामा लाएर माथि त्यत्रो मैला फ्याल्ने ठाउँ बनाएको छ हौ।
अनि कस्तो यस्तो? अनि
सिसा चाहिँ एक ठाउँमा राखौँ है।
एउटा बोरा लिएर आऊ है।
आमामामामा,
यो त डढाइदिनु पर्छ होला हौ।
यो डढ्दैन दाजु,
डढ्दैन।
यो डढ्दैन कति।
यो डढ्दैन।
भित्र जेल हुन्छ भनेर
यो डढ्दैन कि।
अनि यो फाल्ने चाहिँ को हो? अनि भयो भने त उनीहरूलाई बोला। यो कसको यो?
के गरेर खाल्टो खनेर गाडिदिउँ त।
होइन, फेरि मकिँदैन नि त।
यहाँ रामे मामाले त्यत्रो पल्टाइ पल्टाइ डढाउँदा त डढ्दैन।
यो उसमा चाहिँ के छ यो खाल्टोमा चाहिँ?
यो त्यसको सेफ्टी ट्याङ्क होला।
त्यसो भने यहीँ हालिदिउँ न त नि।
अनि यहाँ हालेर त हुँदैन, सेफ्टी ट्याङ्कीमा पोरिन्छ।
पछि फेरि निकाल्नै पर्छ।
ए
होइन, म माथि पस्छु कि भरे पल्लोपट्टिको यो माथिको पिपल काट्नु पर्नेछ हौ। ल ल ल, एउटा यहाँ ठुलो छ यस्तो त, यसको जरा
पहिल्यैदेखि पलाएर ठुल्ठुलो भइसकेको रहेछ नि त यो त।
यसले त बिगार्ने हो त फेरि। आजदेखि यो पिपलले पनि यसको छुटकारा दिनुपर्छ, नत्र यत्रो भइसकेको छ हो पिपलहरू क्लब भवनकोमा।
भत्काइसकेछ नि यो त, भत्काइसकेछ नि,
भत्काइसकेको छ है। ला हो।
पुरा बङ बङ बनाइसकेको।
अनि हेर्नु त कत्रो भइसकेको छ त नि। यो चाहिँ क्लब भवनको माथि पिपल बोर्डले भत्काएको अवस्था छ। अब यहाँ चाहिँ हाम्रो होइन यत्रो पिपलको बोट जरैसँग हो। अब यो क्लबको भवन पछाडि चाहिँ अब के गर्नु, यस्तै रहेछ हो।
यहाँ
अब जताततै फ्याँक्नु त भएन यो।
के छ बलबहादुर दाइ? नम्बरी चुनाव आउन आँट्यो है।
अब पनि यहाँ गऱ्यो भने चाहिँ फेरि यहाँको जिम्मेवारी को को हुन्छ?
भाइको नेता, भाइको नेता हो समीर दाइ, के हो
यहाँ कर्मचारी हुन्छ हो।
श्रमदान?
हल्का साम्बाङले हिजो अनि प्रेसर फ्याक्ट्री उद्घाटन गरिसक्यो। अब
अब खोइ कहिलेदेखि हामीले पनि खोइ
हामीले नि त उद्घाटन गर्दैछौँ त।
हामीले पनि कहिले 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 फ्याक्ट्री
कहिलेदेखि।
फ्याँक्दै के को यो भएको भवनै यस्तो छ हाम्रो सिरै।
बनिन्छ
अनि उहाँ
यो त यसरी त सुरुवात गर्ने हो त।
त्यत्रो उयो सिलहरू नारा जुलुस गरेर ल्याएको सबै भुइँमा छ। अनि
सबै राम्रो भएको भए त किन यो अँध्यारो
के हो स्काउट जस्तो लाग्यो क्या त भयो।
होइन, यो माटो पनि
श्रम संस्कृति जहदा सचेत के अरे चेतना नागरिक समाजको पत्रकारै हाम्रो दिलीप। जसो चाहिँ विजयपुर एफएममा वाचन गर्ने मान्छे उयो जोरबहादुर चामलिङहरूसँग सदर किराँती, बलबहादुर राई, तिलक राई, सेकेन्डरी के हो यो?
स्थापना सिंहदेवी।
के छ नाम?
सिंहदेवी माध्यमिक विद्यालय।
सिंहदेवी हो।
ए स्कुलको हो।
2028 सालमा स्थापना भएको। हामीले नि पढेको 40 सालतिर, 41 सालतिर देखि।
हाम्रो क्लब भवनको आज चाहिँ सरसफाइ, यता हाम्रो समाजमा केही गरौँ भन्ने हाम्रो जुझारु दाइ बलबहादुर गुरुङ, यता हाम्रो गिटार दाइ बुझाउनु हुने हाम्रो मिलन राई, हाम्रो भेडा यता।
यो चाहिँ यहाँ को काम गर्ने को हो हस्पिटलमा, उसको जिम्मेवारी बन्छ कि यो चाहिँ?
अब यसलाई खै
यसलाई हातले गर्नु भने पो भेट्छ। यसको बारेमा त म पनि हस्पिटलमा धेरै बसेको, मलाई थाहा छैन।
होइन यहाँ उयो रहेछ, यो बिस्तारै ल्याउँ त, यहाँ उयो सबै उयो छ, एकछिन त यो प्रश्नपत्रहरू के केहरू छ त्यहाँ क्लबको हो। एउटा भवनलाई यसरी फ्यालेपछि कहाँ हुन्छ यो चाहिँ फेरि?
यसले जति बेला युज हुन्छ त्यति बेला नै
अब यसरी फ्याँकिदिएपछि यो त डिस्ट्रोय गर्नु पऱ्यो एक ठाउँ लगेर।
खतम पार्नु
अब यो पुरा सुई सिरिजहरू यो कहिलेदेखिको अब कति साह्रो लापरवाही हुने
यो नि हातमा भेट्छ है।
लापरवाही।
यहाँको स्वयंसेवीहरू
यो त यो बाहिर राख्नु हुँदैन, यो यहीँ भित्र राख्नुपर्छ कि। यो चाहिँ यसलाई बाहिर लानु हुँदैन, यो सुईलाई बाहिर फेरि अरूलाई अब मान्छेलाई थाहा हुँदैन नि त, बोरा भरे ल्याम्मै घोचिदियो भने त नि फेरि
ए
बाहिर त घाम पानीले पनि फेरि।
यहीँ नै राख्नुपर्छ। यो चाहिँ अब यहाँ को हुन्छ नि उसलाई भन्नुपर्छ यसलाई चाहिँ व्यवस्थित गर भनेर।
क्लबहरूको यो गतिविधि हेरिहालेको पहिलेदेखि नै अपडेट भइरहेछ। अलिकति हाम्रो यो कार्य समितिहरूको अब कार्यव्यस्तता, आफ्नै कार्यव्यस्तताले गर्दाखेरि अलिकति यसलाई हामीले टाइम दिन नसकेको रहेको पहिला दिएकै हौँ। प्रत्येक साल हामी सरसफाइ गर्थ्यौँ। अहिले बिचमा उनीहरूको आफ्नो आफ्नै कार्यव्यस्तताले गर्दाखेरि अब मेजर बस्ने मान्छेहरूले अलिकति नभ्याइरहेको अवस्था। यी तमाम सिलहरू, तमाम क्लबहरू के अरे कपहरू हामीले विभिन्न समयमा जितेर खेलकुद जदामा एउटा खेलकुदको राम्रो छाप थियो। त्यही छाप अनुसार हामीले धेरै अब लगानी भौतिक र अब आर्थिक रूपमा लगानी गरेर हामीले कपहरू धेरै ठाउँबाट जितेर ल्यायौँ। जदामा हाम्रो स्कोप थियो। तर बिचमा अहिले अलिकति खेलकुदमा अलिकति अग्रज भएर कोही कोही लागिरहेछन्, कोही अब आफ्नै कामले गर्दाखेरि नभइरहेको।
यो भित्रको निकाल्ने म
ठिकै छ। अब क्लब भएर यस्तै अब यसलाई समयलाई लानुपर्छ, सबैले मिलेर हातमा हात काँधमा साथ दिएर मिलेर लानुपर्छ। यो हाम्रो सार्वजनिक सम्पत्ति हो, यसलाई हामीले त्यसै छाड्नु त हुँदैन, किनभने हाम्रो पनि यसमा धेरै माया अब पलाउँछ, किन लागिरहेछ। अब हामीले यत्रो then गरेर क्लबहरू खडा गऱ्यौँ, अब किनभने यसलाई हामी त्यतिकै छोड्नु चाहिँ दिनु हुँदैन, किनभने अब सक्रिय भएर लागेर यसलाई अगाडि बढाउनुपर्छ। विगतमा जे जे थिए जे भयो, तर अब अहिले हालमा चाहिँ यसलाई सबैले समेटेर लानुपर्छ भन्ने नै मेरो कुरा हो। अब नयाँ पिँढीहरू आउनुभएको छ, नयाँ जोसका साथ आउनुभएको छ, उहाँहरूलाई सबैलाई हामीले समेटेर लानुपर्छ। तेरो मेरो नभनिकन अब विगतमा जे भयो त्यो अब छोडिदिउँ, यसलाई अब आगामी दिनमा नयाँ सेसनमा नयाँ कुराहरू लिएर अगाडि आउनुपर्छ है त। धन्यवाद।
क्लब घरको बारेमा यसो केही कुरा गरिदिनु नि।
हाम्रो क्लबको अब भवन बारेमा चाहिँ अब हाम्रो पुरानो समितिले अलिकति हाम्रो क्लबलाई चाहिँ अलिकति रेखदेख गरेर यसो गर्दै गए राम्रो हुन्थ्यो। क्लबको अब प्रतिनिधि भएर त बस्यो, तर क्लबलाई चाहिँ मतलब गरेन, वास्ता गरेन होइन। त्यसमा अब धेरै ठुलो अब गल्ती नै छ अब पुरानो साथीहरूको।
कमसेकम क्लब घर कस्तो छ, भवन कस्तो छ, आफ्नो पहिले ल्याएको सिलहरूको कसरी राखेको छ, के छ कसो छ भनेर त्यसलाई चाहिँ निगरानी चाहिँ गर्नुपर्ने ठुलो आवश्यक थियो। साथीहरूले त्यो चाहिँ गरेन, त्यो चाहिँ गल्ती नै हो। अब अहिलेको नयाँ साथीभाइहरूले चाहिँ अब यसलाई चाहिँ अब क्लबलाई चाहिँ यसो त्यो मुना चाहिँ मरेको मुनालाई चाहिँ अब यसो पलाउनु लागि यसो गोलमेल गर्दैछ। अब यसको लागि अब राम्रै होला। अब नयाँ साथीहरूले आइरहेछ, अब गइरहेछ।
यो क्लबको बारेमा चाहिँ के भन्नुहुन्छ त तपाईँ?
यो क्लबको विषयमा अब है आज हामीले शनिबारको दिन सरसफाइ कार्यक्रम गरिरहेका छौँ। अब पहिलाको क्लबको स्थिति हेर्दाखेरि चाहिँ एकदम नाजुक थियो होइन। यसलाई धेरै मर्मत सम्भार गर्ने आवश्यक देखिएको छ। त्यस कारणले गर्दाखेरि अब यो क्लबलाई अलिक राम्रो तरिकाले बनाउनको लागि होइन, अलिक राम्रो चलायमान बनाउनको लागि यहाँ धेरै कुराको आवश्यकता छ। त्यसले गर्दाखेरि अहिले यहाँ फोहोर मैलाको हामीले देखिहाल्यौँ होइन, अवस्था कस्तो थियो। अब अहिले यसो 2 घन्टै हामीले यसो आएर खट्दाखेरि अवस्था अर्कै भइरहेछ। त्यस कारणले गर्दाखेरि आउँदो दिनहरूमा पनि अब यो सरसफाइ कार्यक्रमहरूमा चाहिँ एउटा श्रमदान जस्तो चाहिँ हामीले एउटा अभियान सञ्चालन गरिरहेका छौँ शनिबारको दिन मात्रै। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा पनि हजुरहरू जो जसले भ्याउनुहुन्छ होइन, अब खबर हुन्छ आइदिनु होला, हातेमालो गरिदिनु होला। अब यो क्लबको सिङ्गल पटार चाहिँ धेरै नै छ। अब आउँदो दिनहरूमा यसलाई पनि हामीले अब गर्नै पर्छ होइन, केही बजेटको आवश्यकताहरू पनि छ। त्यसले गर्दाखेरि हाम्रो जनप्रतिनिधिहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु, किनभनेदेखि यस्तो हालत छ, यसलाई धेरै आवश्यक परिरहेछ। यहाँ तार जाली घेराबारा होइन, यो सम्पूर्ण कुराको यहाँनिर अब गरेर यसलाई अगाडि बढाउनु पर्ने लाग्छ मलाई चाहिँ। अब साथीभाइहरूको अहिले यहाँनिर श्रमदानमा आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ।
लो अब आज क्लबको घरको सरसफाइ थियो, अब यो विषयमा के भन्नुहुन्छ त?
सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने आज एउटा सानो सामाजिक सञ्जाल फेसबुकको माध्यमले एउटा हाम्रो यो क्लब भवनको यो एरियालाई साफसफाइको लागि आह्वान निम्तो मानेर चाहिँ त्यसलाई नै निम्तो मानेर चाहिँ जति पनि हाम्रो दाजुहरू, भाइहरू र हाम्रो साथीहरू त्योलाई सहज स्वीकार गरेर चाहिँ हामीले पनि समाजमा केही गरौँ, हामीले पनि समाजमा अलिकति साफसफाइमा चाहिँ केही विचार गरौँ भन्ने हेतुले जति पनि आउनुभएको छ त्यसलाई त मैले सबैभन्दा चाहिँ हार्दिक नमन भन्न चाहन्छु होइन। किनकि उहाँहरूले आज यसमा अलिकति भए पनि हामीलाई हाम्रो यो समाजलाई केही योगदान दिनुभयो, हामी सँगै मिलेर हामीले योगदान दियौँ। किनकि यो हाम्रो क्लब भवन यहाँ माथि पिपलको बोट उम्रिएर सबै भत्किसकेको थियो, त्यसलाई हामीले सबै हटाएर भित्रको तपाईँले पनि देख्नुभयो होला भित्रको कस्तो स्थिति थियो, त्यसलाई हामीले सबै सरसफाइ गरेका छौँ। किनकि पछाडिको स्थितिमा कस्तो थियो त्यसलाई पनि तपाईँले हेरिसक्नुभयो र खिचिसक्नुभयो होला। र म चाहिँ के भन्न चाहन्छु भने क्लब भनेपछि सिर्फ हामीले फुटबललाई मात्रै फोकस गर्नु हुँदैन। हामीले हाम्रो गाउँमा कुनै पनि के हाम्रो गाउँलाई, हाम्रो गाउँको युवा जमात हामीले कसरी परिचालन गर्ने भन्ने कुरामा हाम्रो निर्भर हुन्छ। र हामीले यो क्लबको माध्यमबाट चाहिँ हामीले समाजमा सकारात्मक पहल गर्न सकिन्छ। त्यसैको एउटा उदाहरणसहित हामीले यो अहिले समाजको लागि हामीले एउटा सानो उदाहरण हामीले पेस गर्दैछौँ। किनकि यसरी नै हामी एकीकृत हुँदै जाउँ, एकट्ठा हामी सबै कुनै पार्टी कुनै जाति नभनिकन हामी चाहिँ के एउटै समुदायमा हामी रहेर हामी पार्टी र जाति एउटा ठाउँमा छ होला, तर अहिले सामाजिक कामको लागि सबै हामी एक ठाउँमा आउँ भन्ने मेरो चाहिँ यही छ होइन। अनि यसरी नै हामी अघि बढौँ र कसैले कसैको खुट्टा नतानौँ, कसैले कसैले बरुभन्दा भ्याइँदैन भने नआउनु पाइन्छ। यदि कुनै बेला उपस्थित हुन नसक्नुहुन्छ त अब यहाँ तपाईँलाई एउटा के भन्न चाहन्छु भने हाम्रो एउटा हामीभन्दा दाजु नै हो पञ्चे जो कि ऊ अलिकति शारीरिक रूपमा असंसक, उसको कान पनि सुन्दैन, तर पनि उसले एउटा सामाजिक सञ्जालको माध्यमबाट हेरेर चाहिँ यहाँ हामीसँग चाहिँ हातमा हात मिलाउनको लागि आउनुभएको छ, तपाईँले देख्नु भएको छ। र अझै पनि हाम्रो गाउँ समाजमा कति हो भने अलिकति न्यारो सोच राख्ने मान्छेहरू नै छन् होला। किनकि समाजको लागि हाम्रो एउटा गाउँको बिचमा रहेको क्लब भवनको यस्तो अस्तव्यस्ततालाई केही साफसफाइको लागि हामीले पहल गर्दाखेरि पनि आउनु भएन होइन, त्यसलाई भ्याउनेहरू पनि। तर कुरा मात्रै बेसी गर्छन्, तर किन आउनुहुन्न के कारणले हो। तर म चाहिँ के भन्छु भने हामी यो यसलाई हामी के पार्टीको हिसाबले होइन र जाति हिसाबले नै हामी त एउटा सिर्फ हामी यो ठाउँमा बस्ने, हामी यो गाउँमा बस्ने, त्यसैले हामी यो गाउँलाई माया गरौँ भन्ने मात्रै हो मेरो।
क्लब घरको बारेमा अब यसो बोलिदिनु नि अब।
योभन्दा अगाडि पनि अब मैले धेरै नै बोलि नै सकेको छु दिलीप भाइ, तर
फोटो सबै खिच्नु।
यो साथीभाइहरू योगदानको कुराहरू धेरै गरिराखेको सुन्छु होइन। अब फोहोर त्यहाँनिर हेर्दाखेरि त धेरै नै योगदान गरे जस्तो देखेँ होइन। म त्यो भिडियोहरू पनि सार्वजनिक गरौँला। योगदान धेरै गरेको छौँ हामीले भन्दै थियो। अब उनीहरूको कार्यकालमा अब धेरै योगदान भएको रहेछ त्यहाँनिर। फोहोर मैलाहरूदेखि लिएर त्यो कपडाहरू पनि च्यानघारी जस्तो बनाइराखेको रहेछ, सिरिन्जहरू त्यत्तिकै लापरवाही। तर जे जस्तो भए पनि अब उहाँहरू हामीबाट पनि कमी कमजोरी हुन्छ, उहाँहरूबाट पनि कमी कमजोरी धेरै भएको छ। तर यो कमी कमजोरीलाई अब नयाँ समितिले राम्रो गर्छ भन्ने आशा लिएको छु। अनि यो क्लब भवनको आजको सरसफाइ अभियानमा जति पनि साथीभाइहरू आउनुभयो धेरै धेरै धन्यवाद छ। र जीर्ण अवस्था भन्दा पनि लास्टै अन्तिम अवस्था नै भइसकेको यो क्लब भवनमा अहिले जति पनि साथीभाइहरूले देख्नुभयो होला, पुराना समितिहरूको नामहरू पनि मैले देखेँ, त्यो भिडियो पनि सार्वजनिक गरौँला। तर अब जुन पनि अब भोलिको दिनमा आउने समितिहरूले राम्रो गर्छ भन्ने मैले पनि आशा लिएको छु।
ल भयो।
अब हामीले सरसफाइ गर्दैछौँ। भोलिको दिनमा आउँदो आज यो यिनीहरूको 2-4 दिनको चुरीफुरी भन्ने मात्रै साथीभाइहरूले सोचेको होला, तर अब यसलाई हामीले निरन्तरता दिन्छौँ।